नमस्कार,
योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गृहमन्त्रीबारे प्रधानमन्त्रीको जवाफमा कांग्रेसले चित्त नबुझाएपछि संसदीय छानबिन समितिको माग। भोलिदेखि संसद चल्न नदिने चेतावनी। प्री बजेटमाथिको छलफल प्रभावित हुने।
पाँच दलीय सत्ता गठबन्धनको साझा संकल्प सार्वजनिक। कुनै पनि कालखण्डको भ्रष्टाचारमाथि छानबिन गरिने, अर्थतन्त्रमा देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्ने।
चैतको सुरुवातमै आगलागी र डढेलाका घटना बढ्यो। पछिल्लो 5 दिनमै 127 स्थानमा आगलागी, 5 जनाको मृत्यु, 12 घाइते।
अस्ट्रेलियाको सुदूर उत्तरी क्षेत्रमा चक्रवातका कारण 700 जना अलपत्र, समस्यामा परेकाहरूको उद्धार प्रयास हुँदै। इन्डोनेसियामा बाढीले हजारौं मानिस प्रभावित।
र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको पहिलो कप्तान नेरी थापाद्वारा सन्यास घोषणा। 11 वुमेन्स टी20 अन्तर्राष्ट्रिय खेलमा 17 विकेट लिन सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका विभिन्न प्रश्नको जवाफ दिएका छन्। यस क्रममा सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई किन गृहमन्त्री नियुक्त गरिएको भन्दै संसद अवरोध गरिरहेको कांग्रेसले प्रश्नमा प्रधानमन्त्रीको जवाफ दिए। तर प्रधानमन्त्रीको जवाफमा चित्त नबुझाएको कांग्रेसले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्यो। एक रिपोर्ट।
मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सदन सुचारू हुने बित्तिकै सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्यो। कांग्रेस सांसदहरू उठेपछि सभामुख देवराज घिमिरेले दीपक गिरीलाई बोल्न समय दिए। उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको समेत नाम मुछिएको भन्दै राजीनामा दिन माग गरे। यसपछि केही सांसदले आफ्नो धारणा राखेपछि संसदको कार्यवाही अघि बढाउँदै सभामुखले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सांसदहरूले राखेका प्रश्नको जवाफ दिन समय दिए। प्रधानमन्त्रीले ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्नै नपर्ने प्रहरीले ब्रिफिङ गरेको जवाफ दिए। तर उक्त जवाफमा चित्त नबुझाएको कांग्रेसले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठनको माग अघि सार्यो।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ।
जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
प्रधानमन्त्रीको जवाफमा चित्त नबुझाएको कांग्रेसले गृहमन्त्रीमाथि कारवाहीको माग गर्दै भोलिदेखि सदनमा अवरोध गर्ने चेतावनी दिएको छ। बैठकपछि बाहिरिने क्रममा कांग्रेस सांसद रामहरि खतिवड़ाले अबको संसद बैठकमा कांग्रेसले अवरोध गर्ने बताए। प्रधानमन्त्रीको जवाफ चित्त बुझ्नु नभएको र छानबिन समिति गठन नभएसम्म संसद अवरोध गर्ने उनको भनाइ छ।
उहाँ चाहिँ दोषी होइन कि भनेर आज जवाफ दिनुभयो। हामीलाई चित्त बुझेको छैन, त्यसैले हामीले भन्यौँ यस्ता प्रचलनहरू छन्, त्यसैले गर्दा एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग सरकारले पुरा गरेन भने भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ।
नयाँ समीकरणपछि प्रतिपक्षी कितामा पुगेको कांग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा तथा उनीमाथि छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै संसदको नियमित कार्यवाहीमा अवरोध गर्ने स्पष्ट सन्देश दिएको छ। यसले भोलिदेखिको संसद बैठक प्रभावित हुने निश्चित छ। संसद बैठक प्रभावित हुनुमा सरकार स्वयं जिम्मेवार हुने कांग्रेसको आरोप छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य बीमा मार्फत एकीकृत गरेर स्वास्थ्य बीमा।
कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानको रूपमा घोषणा गर्ने गृह कार्य गरिरहेको बताएका छन्। प्रश्न उत्तरमा सांसदले स्वास्थ्य बीमाका विषयमा सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले स्वास्थ्य सुरक्षाका सबै किसिमका कार्यक्रमलाई स्वास्थ्य बीमा मार्फत एकीकृत गरेर स्वास्थ्य बीमा राष्ट्रिय गौरवको अभियानको रूपमा लैजाने तयारी रहेको बताए।
सबै प्रकारका स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई स्वास्थ्य बीमा मार्फत एकीकृत गर्ने र स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने लगायतका विषयमा सरकारले गृह कार्य गरिरहेको छ।
यस्तै संसद बैठकमा जनजीविकाका सवालदेखि विभिन्न विषयमा सांसदले सोधेका 13 प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाफ दिएका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले परिपक्व प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कांग्रेसले संसदबाट बाहिरिनु परेको पीडा पोखिरहेको आरोप लगाउनुभयो। उहाँले सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कांग्रेसले आवेग, उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्नु नहुने बताउनुभयो।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ।
अध्यक्ष ओलीले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न कांग्रेसले संसदीय समितिको माग गरे पनि सम्भव नरहेको बताउनुभयो। सहकारी ठगीमा मुछिएका रवि लामिछानेलाई मन्त्री नियुक्त गर्नुका कारण माग्दै संसद अवरोध गरिरहेको कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफमा चित्त नबुझेपछि उच्चस्तरीय छानबिनको माग गरेको छ। कांग्रेसले संसदमा जारी अवरोध लम्ब्याउने अर्को न्यु खोजेको देखिन्छ। आखिर कांग्रेसको यो प्रहार लामिछाने विरुद्ध हो वा प्रधानमन्त्री प्रचण्डतिर? एक रिपोर्ट।
सत्ता नहुँदाको छटपटीले ग्रसित नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामालाई बटम लाइन बनाएको छ। सहकारीको करोडौं रकम अपचलनमा नाम मुछिएका लामिछानेलाई हतियार बनाएर सरकार ढाल्न कांग्रेस हरसम्भव लागि परेको छ। 24 घण्टामै प्रचण्ड नेतृत्वको सरकार ढाल्ने असफल प्रयासपछि कंग्रेस अब 28 दिनमा सरकार ढाल्ने मिसनमा छ। त्यसका लागि संसद अवरोध गरेर कांग्रेसले प्रचण्डमाथि दबाव बढाएको देखिन्छ। सुरुमा उसले रविलाई गृहमन्त्री बनाएको बारे प्रधानमन्त्रीको जवाफ माग्यो। त्यसपछि प्रधानमन्त्री प्रचण्डले न्यायाधीशकै शैलीमा रवि कुनै पनि घोटालामा जोडिएको प्रमाण नदेखिने फैसला सुनाए। त्यो जवाफले कांग्रेसको चित्त बुझेन। उसले उच्चस्तरीय छानबिनको माग गर्दा लामिछानेले भने कंग्रेसलाई आगामी 4 वर्ष संसद अवरोध गर्न चुनौती दिएका छन्।
यो कुरामा हाम्रो चित्त त बुझेन, चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन, बरु मलाई थप चिन्ता जाग्यो। अब यो कुराको निष्पक्ष छानबिन होला। यो संसदीय अभ्यास हो। संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ।
ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले, 4 वर्ष अवरुद्ध गरोस्, 4 वर्ष पछाडि यसै गरी अवरुद्ध भएर हामीले मजाले काम गर्न सरकारले पायो भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैनन् कि।
कसिलो अङ्कगणितका बीच रासोपालाई असफल पार्न सके प्रचण्डलाई पनि असफल पार्न सकिने बुझेको कंग्रेसले संसदमा विरोध जारी राखेको छ। त्यसबाहेक कंग्रेसले आगामी आर्थिक वर्षको बजेट पारित गर्न व्यवधान खडा गर्नेदेखि पूरक समीकरण बनाएर तर्साउने श्रृङ्खला जारी राख्नेछ। अर्थात् संसदीय दलको नेता फेरेर अहिले विरोध गरिरहेका दलहरूसँगै मिल्ने र प्रचण्डलाई एक्ल्याउने रणनीतिमा कांग्रेस लाग्न सक्नेछ। एमाले कांग्रेस दुई ठूला दल मिल्ने सम्भावनामा दोस्रो तहका नेताहरू अहिले पनि छलफलमै छन्। प्रचण्डलाई असफल पार्नका लागि ठूलो हतियार प्रदेश सरकार समेत हुन सक्छ। कुनै पनि गठबन्धनसँग स्पष्ट बहुमत नभएको अवस्थामा कंग्रेसले एकीकृत समाजवादी राप्रपादेखि स्वतन्त्र सांसदलाई समेत उपहार स्वरूप मन्त्रालय नै थाती राखेर भए पनि सरकार टिकाउन प्रयास गरिरहेको छ। संक्रमणकालीन न्यायमा कंग्रेसले अर्को अड्को थाप्न सक्नेछ। केही दिनदेखि कानून न्याय तथा संसदीय मामिला समितिको बैठक बस्न सकिरहेको छैन। त्यसमा पनि प्रचण्डलाई असहयोग गर्ने कांग्रेसको नियत देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने चारै वर्ष प्रचण्ड नै प्रधानमन्त्री हुने भनी दिएको अभिव्यक्तिपछि भने माओवादी भने सरकार निरन्तर जानेमा ढुक्क देखिएको छ।
रविजीले यो अहिलेको जुन सुशासन हो, प्रधानमन्त्रीले गरेको भ्रष्टाचार विरोधी जुन अभियान छ, म पनि तपाईँको अभियानमा एउटा इँटा थप्न म पनि आउँछु, म काँधमा काँध मिलाउँछु, होइन तपाईँलाई म सफल बनाउँछु भनेर रविजीले चाहिँ प्रधानमन्त्रीलाई भनिसकेपछि गृहमन्त्री भएको अवस्था पनि हो। र अहिलेको नेपाली कङ्ग्रेसले यो कुनै दलहरूलाई छुट्याउन पाए हुँदी अथवा चाहिँ छुट्याउन पाए यसमा फेरि असफल भएर आफ्नो मौका आउँथ्यो कि भन्ने चाहिँ कुराको एउटा आशा गरेको त होला, त्यो सम्भव छैन।
अहिले सत्ता समीकरण परिवर्तनकै लागि नेपालको राजनैतिक मामिलालाई नजिकबाट नियाल्ने भारतका एसटी मुनि लगायतहरू नेपालमा छन् भने कंग्रेस नेत्री आरजू राणा लगायत भारत भ्रमणमा रहनुले समेत सत्ता समीकरणमा केही परिवर्तनको कसरत भइरहेको देखिन्छ। यद्यपि आगामी वैशाखमा हुने भारतीय लोकसभा निर्वाचन अघि भारतले छिमेकीसँगको सम्बन्धलाई यथावत राख्न चाहेको देखिन्छ। विदेश मन्त्री एस जयशंकरको अभिव्यक्तिले समेत नेपालको सत्ता राजनीति गम्भीर मोडमा रहेको संकेत गर्छ। नेपालमा रहेका साना दलहरूका कारण सरकार फेरबदलमा समस्या भइरहेको उनले सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। यसले कांग्रेसको मिसनमा केही समयका लागि ब्रेक लाग्न सक्ने देखिए पनि विश्लेषकहरू भने सरकार परिवर्तनको सम्भावना रहेको दावी गर्छन्।
नेपाली काङ्ग्रेससँग जनताका एजेन्डा नै छैनन् अहिले। त्यसैले उसले सत्ताको खेलबाहेक केही गर्दैन, होइन? सत्ता पाउनको लागि अरू पार्टीले विश्वास गर्नुपर्छ अहिले। त्यो विश्वसनीयता, त्यो क्रेडिबिलिटी, नेपाली काङ्ग्रेसले त्यो क्रेडिबिलिटी गुमाएको अवस्था छ अहिले। मलाई प्रचण्डजीकै खेल बाहेक अहिले काङ्ग्रेसले गठबन्धन तोड्न सक्छ जस्तो मलाई लाग्दैन। प्रचण्डजी आफैले तोड्नुपर्छ र माधवजीले आफैले तोड्यो भने मात्रै यो गठबन्धन तोडिन्छ, नत्र भने काङ्ग्रेसको बलले गठबन्धन बन्ने र काङ्ग्रेसको बलले गठबन्धन तोडिने अहिले त्यस्तो स्थिति देखिया छैन।
प्रमुख प्रतिपक्ष दलले सरकारको रचनात्मक विरोध गर्नुलाई असल लोकतान्त्रिक अभ्यास मान्न सकिन्छ, तर आज संसदमा प्रतिपक्ष उठ्नु भनेको अवरोध गर्नु हो, कार्यसूची अघि बढाउन पाइँदैन भन्ने कंग्रेसलाई विगतमा उसकै सरकारले नाराबाजीका बीच एमसीसी पारित गराएको र बजेट पारित गराएको कसले सम्झाइदिने? अनि उजुरी परेकै भरमा रवि लामिछानेको राजीनामा माग्ने कांग्रेससँग अख्तियारको चक्कर काट्दा पनि मन्त्रीको कुर्सीमा अटेर गरी बस्ने तत्कालीन मन्त्री मोहन बस्नेत, बालकुमारी घटनाका आरोपी प्रकाश ज्वालालाई जोगाएको तथा भाउजू जोगाउन प्रहरी सरुवामा चलखेल गरेको लगायतको हिसाब किताब किन नखोज्ने? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। सत्तारूढ 5 राजनैतिक दलले सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन्। आज दिउँसो नेकपा माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले अर्थतन्त्रमा देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्ने संकल्प सहितका प्राथमिकता सार्वजनिक गरेका छन्, जसमा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र भ्रष्टाचारीहरूमाथि कानूनी कारबाही अगाडि बढाउने संकल्प अघि सारिएको छ। भ्रष्टाचारी एक दिन कानूनको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने गरी काम गर्ने जनाइएको छ। दलहरूले वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावलाई कार्यान्वयन गर्दै सहकारी, लघुवित्त संस्था एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने उल्लेख गरेका छन्। राजस्व र खर्च बीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगको नवीन स्रोतहरूको पहिचान र परिचालन गरिने उल्लेख छ। देशमा राजनैतिक परिवर्तन भए पनि जनताको जीवनस्तरमा सुधार आउन सकेको छैन। तर जनताको लागि भन्दै राजनीति गरेकाहरूको जीवनमा भने उल्लेख्य परिवर्तन आएको छ। सत्ताको मातले नेताहरू बदनाम भइरहेका छन्। कुनै काण्डमा नफसेको नेता भेट्न मुस्किल छ। एक रिपोर्ट।
जनताको नाममा नेपालमा पटक पटक राजनैतिक परिवर्तन भएको छ। सडकदेखि जंगलबाट समेत सत्तामा पुगेका छन्। जनताका लागि ज्यानकै बाजी थापेको दावी गर्नेहरू अहिले व्यक्तिगत स्वार्थमा चुरुलम्मा डुबेका छन्, अनेक काण्डमा फँसेका छन्, यतिसम्म बदनाम भएका छन् कि नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्ने अवस्था छ। माओवादी नेताहरूका गुरु कृष्णबहादुर महरा सुन तस्करी काण्डमा पक्राउ परेका छन्।
माओवादीमा उनी तेस्रो वरीयताका नेता हुन्। महरा मात्रै होइन, माओवादीका अन्य नेताहरू पनि विभिन्न काण्डमा जोडिएका छन्। माओवादी नेता समेत रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको त सचिवालय नै सुन तस्करी काण्डमा मुछियो। पुनका छोरा दिपेश पक्राउ परिसकेका छन्। हिजो चप्पल पट्काएर हिँड्नेहरू सत्ताको स्वादसँगै आज आलिशान महलमा विराजमान छन्। विगतमा जनतासँग गरेका प्रतिबद्धता केवल व्यक्तिगत स्वार्थपूर्तिका लागि मात्रै थियो भन्ने यी घटनाले देखाउँछ। माओवादी मात्रै होइन, एमाले र कङ्ग्रेसका नेताहरू पनि बदनाम छन्। एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमै छन्। यही प्रकरणमा कङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड मुद्दा खेपिरहेका छन्। पूर्व मन्त्री समेत रहेका कङ्ग्रेस नेता मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की टेरामक्स प्रकरणमा मुछिएका छन्। उद्योगी समेत रहेका विनोद चौधरी पनि विवादमा मुछिएका छन्। जिउँदो मान्छेलाई इट्टा भट्टामा हाल्ने पनि यही व्यवस्थामा देखिए। योभन्दा विकृत अवस्थाहरू के हुन सक्छ? नैतिकता र आदर्श कहाँ हरायो, जसकारण भ्रष्टाचार र बेथितिले देश थिलथिलो भइरहेको छ।
के हो त समाजवाद भनेको? सीमित व्यक्ति सम्पन्न हुने, जनता गरिब हुने। आज हामी बोल्दाखेरि यहाँ जनताले आशा गर्न पर्यो, हाम्रो छलफल जहिले सुन, जहिले भ्रष्टाचार, जहिले योजना भएन, यसरी मुलुक हुन्छ। यो बजेटले इन्फ्रास्ट्रक्चर बनाउने मात्र होइन नि, मान्छेको मौलिक मनस्थितिको इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्यो नि, जसले आशा सिर्जना गर्छ। छैन, कहिले यस्तै कराछ कराछ, हल्ला गरेको छ, एकले अर्कालाई गाली गरेछ, मुलुक बन्छ। गाली गरेर बन्ने भए त नेपालको पार्लियामेन्टमा जतिको सबैभन्दा बढी गाली गर्ने को हुन्छ? आज चोर डाका भनेको छ, भोलि मिलेको छ। नैतिकहीनहरू बन्ने हो भने कसरी मुलुक बन्छ?
राजनीतिले अनेक आरोह अवरोह र घुम्तीहरू पार गरेको छ। जनयुद्ध र जनआन्दोलनका नाममा धेरैले ज्यान गुमाए, कति अङ्ग भङ्ग भए, कतिपय अझै पनि बेपत्ता छन्। तर ती महान योद्धाहरूको योगदानलाई नेताहरूले स्वार्थ सिद्ध गर्ने हतियार बनाए। पूर्व प्रधानमन्त्रीहरू समेत कुनै न कुनै प्रकरणमा मुछिएका छन्। त्यसकै उपस्वरूप देश आजको अवस्थामा छ, जहाँ अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भइरहेको छ।
र सामाजिक विश्वास प्रणाली फेरि पनि राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण, राजनीतिक रूपमा गरियो भने अपराधलाई हामी राजनीति नै मानिदिन्छौँ, समस्या हो त्यहाँनिर त। त्यसकारणले हाम्रो यो विश्वास प्रणालीमा पनि, विश्वास प्रणालीको पनि अलिकति चिरफार गर्नुपर्ने अवस्था छ।
कुनै काण्डमा नफसेको नेता भेट्न मुस्किल छ। अर्थमन्त्री वर्षमान पुनको नाममा समेत सुन तस्करी काण्ड जोडिएको छ। निष्पक्ष छानबिन नभएर मात्रै धेरै नेताले काण्डमा मुछिनबाट जोगिएका छन्। पुराना नेता मात्रै होइन, वैकल्पिक राजनीतिको दावी गर्नेहरू पनि विवादको भुमरीमा छन्। रासोपा सभापति रवि लामिछाने सहकारी काण्डमा मुछिएका छन्।
सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ। नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन, यदि दोष छैन भने लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न, तर विष खाएको छ भने विष लाग्छ।
माकुराको जालो झैँ फैलिरहेको भ्रष्टाचारको जालोमा नेताहरू फस्दैछन्। विलासी जीवनशैलीले नेताहरू बदनाम भइरहेका छन्। चारित्रिक कमजोरी, आर्थिक घोटाला, बिचौलियाहरूसँगको साँठगाँठ, विलासी जीवनशैलीका कारण नेताहरूमा सैद्धान्तिक विचलन आएको छ। सादा जीवन र जनताको सुख दुःखमा साथ दिने कुरा इतिहास भइसकेको छ। परिवारवाद, नातावाद र कृपावादमा राजनीति फसेको छ। दलीय संरक्षणले भ्रष्टाचार झनपछि झन मौलाइरहेको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
नेकपा माओवादी केन्द्रको पार्टी पदाधिकारी बैठकमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको विषयमा छलफल भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा उपाध्यक्ष महरा पक्राउ परेको सम्बन्धमा छलफल भएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले उपाध्यक्ष महरा पक्राउ पर्नु भएको विषयमा पदाधिकारी बैठकमा छलफल भएको र पार्टीले पुनः बैठक बसेर निर्णय गर्ने बताउनुभयो। सुन प्रकरणमा सोमबार भैरहवाबाट उपाध्यक्ष महरालाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले महरालाई 4 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति समेत दिइसकेको छ।
छ। त्यसका हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। छलफल जारी छ। अब छिटोभन्दा छिटो निष्कर्षमा पुग्छ।
उहाँले महरा पक्राउ परेको सम्बन्धमा विविध पक्षबाट छलफल भएको र पार्टीको अर्को पदाधिकारी बैठकले महराको विषयमा आधिकारिक रूपमा टुङ्गो लगाउने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले E7 भिसामा कोरिया र इजरायलमा B2B मोडलमा नेपाली कामदार पठाउने कुनै पनि निर्णय नभएको दावी गर्नुभएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा पत्रकारहरूसँग भएको छलफल कार्यक्रममा बोल्दै मन्त्री अर्यालले पछिल्लो समय EPS प्रणाली मार्फत नेपाली कामदार लैजाने गरेको दक्षिण कोरियाले E7 visa मार्फत पनि नेपाली दक्ष कामदार पठाउने सम्झौता भएको भन्ने कुरा सत्य नभएको दावी गर्नुभयो। उहाँले E7 visa मार्फत दक्षिण कोरियामा नेपाली कामदार पठाउने विषयमा सरकारले छलफल समेत अघि नबढाएको बताउनुभयो। उहाँले E7 भिसाका विषयमा सरकारको संलग्नता नभएको भन्दै अध्ययनका लागि कार्यदल गठन भएको र त्यसको प्रतिवेदनको आधारमा अघि बढ्ने बताउनुभयो। कोरियाले E7 visa अन्तर्गत निजी क्षेत्र अर्थात् B2B मार्फत कोरियाले दक्ष कामदार लैजाने विषयमा सत्यता नभएको जिकिर गर्दै उहाँले इजरायल र नेपाल सरकारबीच तथा नेपाल र इजरायलको म्यानपावर बीच B2Bमा काम गर्ने गरी कुनै सम्झौता नभएको दावी गर्नुभयो।
दक्षिण कोरियाको E7 भनेर जुन तपाईहरूले हिजोदेखि समाचार लेखिरहनु भएको छ, यो बिल्कुलै भ्रम र यो मन्त्रालयसँग कुनै पनि सम्बन्ध नभएको र मन्त्रालयले बनाएका कार्यविधिहरूलाई हामीले कार्यदल बनाएर यसलाई पुनर्मूल्याङ्कन, छलफल र यो प्रधानमन्त्रीज्यूले नै तपाईँको यो 2080 पुस 24 गते नै जस्तो लाग्छ उहाँले पनि एउटा निर्देशन दिइसकेको बुँदामा पनि पर्छ। त्यस कारणले यहाँ कोरियासँग कुनै एमओयु भएको छैन। कोरियाको लागि भनेर बनाइएको कार्यविधि मैले स्थगित केही पनि नगर्नु, मैले कार्यदल बनिसकेको छ मन्त्रालयमा, त्यस कारणले कार्यदलले एउटा रिपोर्ट नबुझाएसम्म यस विषयमा चाहिँ केही पनि अगाडि नबढाउनु भनेर भनिसकेको विषय भएको हुनाले कोरियासँग कुनै एमओयु भएको छैन, कुनै सम्झौता भएको छैन।
मन्त्री अर्यालले एक घण्टाभित्रमा श्रम स्वीकृति दिने गरी वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसको सुधार गर्न आफूले निर्देशन दिएको बताउनुभयो। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले अध्ययन प्रतिवेदन सरकारलाई बुझाएपछि सुन प्रकरण फेरि बल्झिएको छ। जाँचबुझ आयोगले सिफारिस गरेको एकपछि अर्को व्यक्ति प्रहरीको फन्दामा पर्दा राष्ट्रिय राजनीतिमै हलचल ल्याएको छ। सत्ता पक्ष र प्रतिपक्षले प्रतिष्ठाको विषय बनाएको सुन प्रकरण अब कसरी अघि बढ्छ त? जाँचबुझ आयोगको प्रतिवेदनमा सुनमा साइनो देखिएका तर यसअघि शक्तिको आडमा जोगिएका हाई प्रोफाइलहरू कानुनी कटघरामा आउलान्। दोषी ठहर भए के छ कानुनी कारवाही? एक रिपोर्ट।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परिसकेका छन्। त्यस्तै पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा प्रहरीको फन्दामा परिसकेका छन्। प्रहरी अधिकारी भन्सारका अधिकारीहरूलाई विभागीय कारवाहीका लागि सिफारिस गरेको प्रतिवेदनले पूर्व सभामुख महरा, व्यवसायी भीमकान्त भण्डारी, पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका साझेदार एवं साथी सुबु केसी सहित 7 जनालाई मुद्दा चलाउन भनेको छ। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनामा महराको कनेक्सन देखिएको छ। भेप प्रकरणमा महरालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुपर्ने जाँचबुझ आयोगको निष्कर्ष छ। प्रहरीको पूरक अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलले महरा विरुद्ध अदालतमा पूरक अभियोग पत्र दायर गर्न सक्ने कानुनी व्यवस्था छ। भेप प्रकरणमा यसअघि प्रहरीले संगठित सुन तस्करी गरेको कसुरमा अनुसन्धान गरेको थियो। सो मुद्दामा महरालाई पनि प्रहरीले 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। महराका छोरा राहुल सोही मुद्दामा अहिले थुनामा छ। 2079 पुस 10 मा चिनिया नागरिक ली हासोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन ल्याएका थिए। हासोङले दुबईबाट ल्याएको 730 वटा भेप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जफत गरेपछि महरा र उनका छोरा राहुलले छुट्याउन भूमिका खेलेको तथ्य बाहिरिएको थियो। महराको हकमा तत्काल कुन प्रावधान आकर्षित हुन्छ अहिले नै अनुमान गर्न सकिने अवस्था छैन। तथापि संगठित अपराधको मात्र कुरा गर्दा 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवानाको सजाय हुने व्यवस्था छ।
अहिले प्रतिवेदनले पनि त्यही विषयसँग सम्बन्धित भएरै अभियोग लगाउन सकिने अवस्था छ भन्ने कुरा प्रतिवेदनले उल्लेख गरेको हुँदा उहाँको सवालमा पनि अनुसन्धान हुँदा र प्रक्रिया अगाडि बढ्दाखेरि सङ्गठित अपराध अन्तर्गतै जान्छ। उहाँकै सवालमा चाहिँ भोलि अभियोग कुन जान्छ र उहाँको संलग्नताको के दाबी गरिन्छ त्यसका आधारमा मात्रै उहाँलाई चाहिँ यस्तो सजाय हुन सक्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ।
गृहमा रवि लामिछानेको आगमनसँगै पक्राउ परेका महराले यसअघि पनि सीआईबीमा पुगेर सुनको विषयमा बयान दिएका थिए। तर पार्टी अध्यक्ष प्रचण्ड नै प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला महराले क्लिनचिट पाएका थिए। अर्कातिर 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङसँगको व्यापारिक साझेदारी देखिएका वर्षमान पुनका भाइको सम्बन्धले पनि सुनको साइनो थप उजागर हुँदै जाने देखिएको छ। यो प्रकरणमा मुद्दा अदालतमा विचाराधीन छ। सुन तस्करी राष्ट्रिय विषय मात्र नभई अन्तर्राष्ट्रिय सञ्जालसँग गाँसिएको विषय भएकाले यसको जरासम्म पुग्न त्यति सजिलो छैन। सुन प्रकरणको प्रमाण नष्ट पार्न राष्ट्रिय शक्ति र समूह मात्र नभई अन्तर्राष्ट्रिय कनेक्सन पनि अर्को चुनौतीको विषय बनेको छ। आन्तरिक रूपमा पनि साना माछाहरू जालमा पारेर ठूला माछालाई उन्मुक्ति दिन यसअघिबाटै चलखेल भइरहेका छन्। हाई प्रोफाइलहरूलाई सत्ताको आडमा निरन्तर जोगाउने प्रयास हुँदै आएको छ। यसैबीच सुन प्रकरणमा जाँचबुझ आयोगले दिएको प्रतिवेदनलाई आधार बनाएर गरिएको पक्राउ नै गलत भएको जानकारहरूको भनाइ छ। सुन प्रकरण अनुसन्धानमा सरकार उल्टो बाटो हिँडेको र तस्करीमा संलग्नहरूलाई कारवाही गर्ने भन्दा पनि उन्मुक्ति दिने प्रपञ्चमा सरकार नै लागेको शंका गर्न थालिएको छ।
तुरन्तै छानबिन समिति बनाउनु पर्ने थियो पुलिसले। किन बनाउनु पर्ने थियो भनेपछि कर्मचारीहरूमाथि प्रश्न चिन्ह त आयो नि त, प्रक्रियामाथि प्रश्न चिन्ह आयो नि त। एउटा कुरा त्यो हेर्नुपर्ने भएको हो कि होइन, अहिले पनि भएकोमा भनेर भन्दैन, एउटा हेर्नुपर्ने। शङ्का के भइदियो भने चाहिँ पुलिसमाथि शङ्का भइदियो, त्यहाँका अधिकारीहरूमाथि शङ्का भइदियो, अब सिआइबीमाथि शङ्का भइदियो होइन। त्यसले गर्दा के भने तेस्रो कुरा भनेको तपाईँको यी कुराहरूलाई प्रश्न पनि टाइमली गर्दै जानुपर्ने हुन्छ। त्यो भयो भने के हुन्छ, इन्स्टिट्युटप्रति विश्वास पनि हुन्छ कि भएन भने अहिले जुन अनुसन्धान भइरहेको छ त्यो पनि त्यस्तै हो कि होइन, त्यो शङ्काको लाभ फेरि पाउँदैन कि इन्स्टिट्युसन।
जाँचबुझ आयोगकै प्रतिवेदनमाथि प्रश्न उठाइरहेका बेला प्रतिवेदनलाई टेकेर सरकारले सुन तस्करी नियन्त्रणमा देखाएको तदारुकता प्रशंसनीय भए पनि कारवाहीमा देखिएको हतारोले भने दोषीलाई उम्काउने खेलको रूपमा हेरिएको छ। यसअघि छानबिनको दायरामा आएका कतिपयलाई जाँचबुझ आयोगले नै चोख्याउने काम गरेको छ। प्रहरी र सीआईबीले देखेको व्यक्तिलाई जाँचबुझ आयोगको नजरमा नपर्नु र आयोगको नजरमा परेका व्यक्ति प्रहरी र सीआईबीले नदेख्नुलाई पनि शंकाको रूपमा हेरिएको छ। विभिन्न घटनाक्रमले गिजोलिँदै गएको यो प्रकरणमा अहिले महरा पक्राउ परे पनि उनीमाथि कारवाही हुने भन्दा पनि उन्मुक्ति दिलाउने प्रयास बढी हुँदै गएको बुझ्न कठिन नहुने विश्लेषण भइरहेको छ।
राजा ल्याउँछु भन्दै उफ्रेर हिँड्ने विवादित छविका मेडिकल व्यवसायी दुर्गा प्रसाई पटक पटक समाचारको हेडलाइन बन्ने गर्छन्। प्रसाईले दिने अभिव्यक्ति र गर्ने क्रियाकलापले उनी सधैँ आम नागरिकका साथै सरकारको पनि नजरमा परिरहेका हुन्छन्। तिनै दुर्गालाई जेल हाल्ने खुराकको खोजीमा हुने सरकारले अब भने उनलाई कालकोठरीमा जाने संकेत गरेको छ। एक रिपोर्ट।
सरकार विरुद्ध आगो ओकल्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईदेखि सरकार सधैँ सतर्क हुने गर्छ। व्यवस्था विरोधी आन्दोलनदेखि सहकारी र लघुवित्तको ऋण मिनाहा गर्नुपर्ने जस्ता हुइयाँ फैलाउँदै जनमानसमा सरकार विरुद्ध विष वमन गर्न प्रेरित गर्ने प्रसाईको हरेक गतिविधिमा सरकारको नजर छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानबाट सडकमा जनता उतारेर राज्यलाई नै ठूलो चुनौती दिँदै आएका प्रसाईलाई पक्राउ गर्न राज्य संयन्त्र अवसरको खोजीमा छ। चितवनमा देशलाई लुट्ने भ्रष्टाचारीहरू भन्दै फोटो सार्वजनिक गर्ने क्रममा हालकै वर्तमान अर्थमन्त्री वर्षमान पुनको तस्बिर पनि सार्वजनिक गरेपछि अराजकताले हद नागेको भन्दै नियन्त्रण गर्न गृहमन्त्री रवि लामिछानेसँग पुनको छलफल नै भएको थियो। अर्थतन्त्रमा प्रभाव पर्ने गरी दिने अराजक अभिव्यक्ति र व्यवस्थामाथि नै धावा बोल्ने भन्दै अर्थमन्त्री पुनले शपथ लिइसकेपछि मात्रै 3 पटक कारवाहीको दायरामा ल्याउनु पर्ने खालका अभिव्यक्ति दिइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि देशमा अराजकता बढ्दै गएकाले त्यसलाई नियन्त्रण गर्न सरकार अघि बढिसकेको बताएका छन्।
अराजकता फैलाउने संविधान नियम कानुन हातमा लिएर जे मनला त्यही बोल्दै हिँड्ने, जे मनला त्यही घोषणा गर्दै हिँड्ने प्रवृत्तिलाई पनि यो नयाँ सरकार गठनसँगै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियातिर पनि हामी अगाडि बढिसकेका छौँ।
सरकारले आफूलाई गिरफ्तार गर्ने योजना बुनिरहेको प्रसाईको पनि दाबी छ। सरकारलाई सहजीकरण गर्नकै लागि काठमाडौँ आएको बताउने प्रसाईले आफूलाई पक्राउ गर्नकै लागि गठबन्धन फेरेको हो भने कालकोठरीमा हालेर देखाउन चुनौती दिएका छन्। सरकार दुर्गा प्रसाईलाई पक्राउ गर्न खुराक खोजिरहेकै बेलामा सोमबार मात्रै प्रसाईका अङ्गरक्षकलाई बन्दुकसहित प्रहरीले नियन्त्रणमा लिएको छ। मुद्दाको सुनवाईका लागि प्रसाईसँगै सर्वोच्च अदालत पुगेका दुई अङ्गरक्षकको साथमा हतियार भेटिएपछि उनीहरूलाई हिरासतमा लिएको थियो। देशको जुनसुकै स्थानमा पनि बन्दुक बोक्न पाउने अनुमति भए पनि सरकारले रिसिबी साध्नकै लागि नियोजित तरिकाले पक्राउ गरेको प्रसाईको तर्क छ। आफूलाई फसाउनकै लागि राज्यले अन्याय गरेको भन्दै अब कानुनी पाटो खोज्ने तयारीमा प्रसाई छन्।
छोड्नु हुँदैन, दुर्गा प्रसादलाई पनि थुन्नुपर्छ भन्छन् अरे, लाइसेन्स दिने, मेरो बाहकवालाले बोकेको छ, अनि कहीँ लगेर बोड्याङ्गी बोड्याङ हाने जस्तो कुरा गरेर जान्छु, मुद्दा हाल्छु। यो त जघन्य अपराध हो नि त, अन्याय हो नि त। लाइसेन्स दिने अनि त्यहाँबाट चाहिँ नि त्यस्तो गर्न पाइन्छ, अनि मान्छे पक्रिने।
हाल नेपालमा सुरक्षा चुनौतीको विश्लेषणका आधारमा जिल्ला सुरक्षा समितिको सिफारिसमा व्यक्तिले हतियार राख्न पाउने व्यवस्था छ। व्यक्तिगत शोक, शिकार र व्यवसाय तथा विभिन्न आवरणमा गुण्डागर्दीमा संलग्न व्यक्तिले लाइसेन्स लिने गरेका छन्। सरकारले स्वीकृति दिएको हतियार बोक्न पाउने भए पनि अदालत जस्तो स्थानमा नै हतियार लिएर जाने प्रवृत्तिले पनि राम्रो सन्देश नदिने जानकारहरू बताउँछन्।
बडीगार्ड तपाईँले राख्न पाउनुहुन्छ, तर हतियार सहितको बडीगार्ड त तपाईँ राख्न पाउनुहुन्न नि त। र सरकारले स्वीकृति दिएको हतियार मात्रै तपाईँले बोक्न पाउनुहुन्छ, तर अदालतभित्र हतियार लिएर चाहिँ जान पाइन्न क्या फेरि। त्यो चाहिँ बुझ्नुपर्छ। सरकारी निकायहरू भए या तपाईँको सिंहदरबारमा तपाईँले सिंहदरबार भयो या अदालत भयो, अदालतमा कसले हतियार लिएर जान पाउँछ भनेपछि जसलाई ऐनले, कानुनले, सरकारले जसलाई अधिकार दिएको छ, सुरक्षा निकाय छ नि, उसले बोकेर लिएर जान पाउँछ। जो पाए त्यसले चाहिँ हतियार लिएर जानुहुन्न। यसले राम्रो सन्देश पनि दिन्न फेरि यसले।
दुर्गा प्रसाई व्यवसायी भएका कारण उनले आफ्नो सुरक्षाको प्रयोजनका लागि लाइसेन्स लिएका हुन्। तर दुर्गाको क्रियाकलापले सामाजिक स्थिति भड्किएको र समाजमा सद्भाव खलल भएको सरकारको मूल्याङ्कन छ। दुर्गाकै कारण दण्डहीनता बढ्नेमा सरकारको चिन्ता देखिन्छ। दुर्गाको विगतका अराजक गतिविधिबाट वाक्क भएको सरकार उनलाई लाइनमा ल्याउन अहिलेको हतियार प्रकरणलाई नै मुख्य मुद्दा बनाएर कारबाही गर्ने रणनीतिमा देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि अम्बर बहादुर थापाले मनोनयन दर्ता गराउनु भएको छ। आज संसद भवनमा नेकपा एकीकृत समाजवादीका सांसद थापाले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। यसअघि पनि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति नेकपा एकीकृत समाजवादीबाटै वर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी हुनुहुन्थ्यो। जोशी मन्त्री बनेसँगै समितिको सभापति रिक्त थियो। रिक्त पदमा एकीकृत समाजवादीकै सांसद थापाले उम्मेदवारी दर्ता गराउनु भएको हो। दर्ता गराइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफू समितिको सभापतिमा सर्वसम्मत हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले बाँकी दिनमा शिक्षामा रहेका जटिलताहरूलाई समाधान गर्ने गरी अघि बढ्ने बताउनुभयो।
समिति मात्रै होइन, शिक्षा तथा स्वास्थ्य तथा सूचना समिति हो। त्यो समितिको अहिले मलाई पार्टीले र जाने सबै गठबन्धनको तर्फबाट उम्मेदवारी दिने भनेर जाने उम्मेदवारी अहिले दिइरहेको छु मैले। अब त्यो दिइसकेपछि सकेसम्म सर्वसम्मतै होस् भन्ने मेरो चाहना छ र मलाई लाग्छ त्यस्तो पनि होला भन्ने मलाई लागिरहेछ। सबै साथीहरूले मलाई रुचाउनुहुन्छ होला भन्ने पनि लागिरहेछ। त्यसो भए हुनाले अब बाँकी दिनमा अब शिक्षामा अलिकति जटिलता छ, त्यो जटिलतालाई कसरी पन्साएर जाने सहजता बनाउने भन्नेमा म जाने एकदम दृढ रूपले लाग्नेवाला छु।
थापाको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल, समर्थकमा दीपा शर्मा रहनु भएको छ। समिति सभापतिको निर्वाचन चैत 7 गते हुँदैछ।
अब बाँकी समाचार। अहिले संसद रवि लामिछाने भर्सेस कांग्रेस जस्तो देखिन थालेको छ।
ठूला फाइल खोलेर तथा आफ्नै सहयात्री दलका नेतालाई समेत पक्राउ गर्न लागि परेका उनकै कारण गठबन्धन फुट्ने आशामा कांग्रेस देखिन्छ। सोमबार बसेको संसद बैठकमा त एक एक गरेर कांग्रेसका नेताहरू उनीमाथि खनिँदा घन्टी कांग्रेसको उपमा पाएका गगनले पनि घुमाई घुमाई रविलाई प्रहार गरे। एक रिपोर्ट।
सहकारी प्रकरणमा जोडिएको व्यक्ति भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहार गरिरहेको कांग्रेस त्यसैमा गठबन्धन फुटाउने आधार देखिरहेको छ। झट्ट हेर्दा स्वार्थ बाजिएको व्यक्तिमाथिको प्रश्न पनि देखिने, सम्भावित फाइलको तारो आफूतिर आउनबाट बच्न सकिने बुझेको उसले जवाफ माग्दै संसद नै अवरुद्ध गरेको थियो, जसको जवाफ आफूले दिन पाए कांग्रेस बेहोस हुने तथा पुरानो दल भएर पनि पढाउन आवश्यक देखिएको भन्दै रविले उत्तर फर्काउँदा त्यही उत्तरमाथि पनि कांग्रेसका नेताहरू खनिए। विशेषतः तनहुँमा गुमेको विरासत र त्यसमा आफ्नै मान्छे डाक्टर स्वर्णिम वाग्लेलाई जिताएपछि गगन रास्वपाप्रति आक्रामक रहँदै आएका थिए। फलत सहकारी मुद्दा पेचिलो बनाउने अवसर पाएको कांग्रेस यसलाई अदालतसम्म पुर्याउने तयारीमा छ, जसमा सोमबार त युवा नेता भनिएका तथा पार्टीभित्र घन्टी कांग्रेसको उपाधि पाएका महामन्त्री थापा बढी आक्रामक देखिए। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै महामन्त्री थापाले सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री लामिछाने नेतृत्वको प्रहरी प्रशासनबाट त्यसको निष्पक्ष अनुसन्धान हुन्छ भनेर पत्याउन नसकिने भन्दै प्रश्न उठाए। पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले तयार गरेको 89 पेजको रिपोर्टमा 100 जना मानिसले नक्कली खाता खोलेर करिब 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेको निष्कर्ष निकालेको उनले सम्झाए। बडो प्राविधिक सुनिएका उनले त्यो रिपोर्टको 88 पृष्ठमा त्यस्ता नक्कलीको सूचीमा रविको नाम पनि रहेको मात्रै बताएनन्, कहिले कति मिनेट र कति सेकेन्डको उत्तर दिए त्यो हेरेको भन्न समेत भ्याए। एकजनालाई छोडिदिने हो भने सबैलाई छोड्नुपर्ने अवस्था आउने तर्क गरेका थापाले यस्ता विषयहरूलाई निष्कर्षमा पुर्याउने हो भने प्रतिपक्षीले दह्रो माग राख्नुपर्ने विगतबाट सिकेको भन्दै एमालेलाई समेत उक्साए।
मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाङ। यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो?
कानुनी रूपमा हेर्ने हो भने ती सहकारीका पदाधिकारी विरुद्ध मात्रै उजुरी लिन सक्ने अवस्थामा प्रहरी छ, जसले रविलाई यसमा जकाउने सम्भावना कम हुँदा यो ठगी नजिर बन्ने र देशभरकै सहकारी समस्यामा पर्ने भाषण निर्माणमा विपक्षी लागेका छन्, जसले अन्य सहकारी पीडितहरू समेत उत्तेजित बन्दा पोखरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पीडितले बुझाएको ध्यानाकर्षण पत्र समेत गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। जुन प्रश्न रविको कामले अझ ओझेलमा पर्ने डरमा विपक्षी रहँदा आफू सत्तामा हुँदा चुप बस्ने तर अहिले कराउने कांग्रेसको दोहोरो चरित्रमै प्रश्न छ। कतै उसको डर फाइलहरू आफ्नै घरसम्म आइपुग्ने त होइन भन्ने आशंका गरिँदा आफ्नै पार्टीकालाई पनि कारवाहीको माग गर्ने मै हुँ भन्दै गगन भने जोगिएका छन्। यता रवि पनि आफूमाथि प्रश्न नै उठेको मन्त्रालयमा जान रहर गर्दा उनीमाथि उठेका प्रश्नबाट भागिहाल्न सक्ने अवस्थामा भने छैनन्, जसको उत्तर दिने भन्दा मौका पाउन साथ कांग्रेसलाई 9 मिनेट 18 सेकेन्ड पढाउने भन्दै आफूमाथि प्रश्न नै गर्न नहुने जसरी उनी प्रस्तुत भइरहेका छन्। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेको लहलहीमा लागेर संसद अवरुद्ध गरेको बिर्सिएर कांग्रेसमाथि खनिएका उनलाई विगतको चर्को बोली पनि भारी पर्दैछ।
नेपालको राजनीति हामी त अब एकदम भर्खर राजनीतिमा आएको मान्छे होइन, हामीले त यसो टेलिभिजनबाट फुर्सद भए बेला मात्रै हेर्थ्यौँ होइन, यो के चलिरहेछ भनेर। सत्तामा गएपछि सबै कुरा ठिक, प्रतिपक्षमा बसेपछि सबै कुरा बेठिक भन्ने यो चलन चल्ती रहेछ। त्यस कारणले नथाकुन्जेल माग्न दिउँ न।
हुन त फलानुले गर्दा हुन्छ, मैले गर्दा के हुन्छ भन्ने तर्क नै अहिले घातक छ, जसबाट रवि अछुतो नरहने पक्का रहँदा नयाँ भनिएकाहरू अझ बढी जवाबदेही र पारदर्शी हुन आवश्यक छ। त्यसकारण रविमाथिको प्रश्न कांग्रेसले वा पुराना दलले उठाएकै कारण फसाउने खेल हो भन्ने छुट पनि छैन। तर नैतिकतालाई पोलेर खाएकाहरूले अर्कोलाई नैतिकता पढाएको दृश्यले लाज समेत लजाएको छ। खराबबाट कम खराब जिताउनु पर्ने र कर्तव्य मात्रै पुरा गरिदिए पनि जय जयकार गर्नुपर्ने बाध्यतामा रहेका नेपाली नागरिकले सबैको हिसाब किताब र लेखाजोखा समय आएपछि गर्ने नै छन्।
गृह मन्त्रालयले इजाजत दिएका हतियारको विवरण पठाउन मातहतका निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले आज हालसम्म इजाजत लिएका हतियारको विवरण 24 घण्टाभित्र उपलब्ध गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको हो। सोमबार सर्वोच्च अदालत परिसरबाट इजाजत लिएको हतियारसहित दुई व्यक्ति पक्राउ परेका थिए। हतियार तथा खरखजना ऐन 2019ले स्थानीय प्रशासनसँग स्वीकृति लिएर हतियार राख्न पाउने प्रबन्ध गरेको छ। सोही अनुसार मन्त्रालयले हालसम्मको इजाजत विवरण पठाउन पत्राचार गरेको हो। देशभर आगलागी र डढेलोका घटना बढेका छन्। पछिल्लो 5 दिनमै 127 स्थानमा भएको आगलागीमा परी 5 जनाको मृत्यु भएको छ। 12 जना घाइते भएका छन्। गृह मन्त्रालय राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार भोजपुरमा 3 तथा काठमाडौँ र महोत्तरीमा 1-1 जनाको मृत्यु भएको छ। आगलागीमा 87 घर जलेका छन् भने 8 घरमा आंशिक क्षति पुगेको छ। 202 परिवार प्रभावित भएका छन्। 40 गोठमा क्षति पुगेको छ। 23 चौपाया मरेका छन्। आगलागीबाट 12 करोड 10 लाख बराबरको क्षति भएको प्रारम्भिक आकलन गरिएको छ। 5 दिनसम्म 48 जिल्लामा आगलागी भएको छ। सबैभन्दा बढी मोरङमा 12 ठाउँमा आगलागी भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो पटक आगलागीसँगै वनजंगलमा डढेलो पनि बढेको छ। 5 दिनमै डढेलोबाट 2 जना घाइते भएका छन्। डढेलो बस्तीमा पस्दा 3 घर पूर्ण र 2 घर आंशिक क्षतिग्रस्त भएका छन्। 6 गोठ जलेर नष्ट भएका छन् भने 27 चौपाया मरेका छन्। अर्थमन्त्री वर्षमान पुन र नेपालका लागि चिनिया राजदूत छन्सो बीच आज शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा मन्त्री पुनले चिनिया सहयोग तथा लगानीमा निर्माणाधीन विकास आयोजनाका कामलाई तीव्रता दिन आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। चीनले पछिल्लो दशकमा गरेको आर्थिक विकास र गरिबी निवारणको काम विश्वकै लागि उदाहरणीय हुन सक्ने बताएको चर्चा गर्दै चीनको अनुभव नेपालको लागि पनि सान्दर्भिक हुन सक्ने उल्लेख गर्नुभयो। चीनले नेपालको भौतिक विकाससहित विभिन्न क्षेत्रमा विगतदेखि नै सहयोग गर्दै आएकोमा धन्यवाद दिँदै पुनले नेपालको अर्थतन्त्रमा केही शिथिलता देखिएको र जनताको विकासको आकांक्षा उच्च भएकाले नियमित भन्दा थप सहयोगको अपेक्षा राखिएको उल्लेख गर्नुभयो। नेपाल प्रहरीले 21 वर्ष अघि साथीको हत्या गरी फरार रहेका अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। पक्राउ पर्नेमा 21 वर्ष अघि सञ्जय शाहीको हत्या गरी फरार रहेका तिखे भन्ने तेजबहादुर राई रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसीले बताउनुभयो। 41 वर्षका राई सोलुखुम्बु नेचा सल्यान गाउँपालिका 4 का हुन्। उनले मापासे गरी झगडा पर्दा साथीको हत्या गरेको बताइएको छ। शाहीको 21 वर्ष अघि काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 19 मरुढोका इनाटोलमा रहेको एक पशु वधशालामा हत्या भएको थियो। त्यस्तै प्रहरीले 16 वर्ष अघि धर्मराज विष्टको हत्याका योजनाकारलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ।
अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.24 अङ्कले घटेर 2067.29 बिन्दुमा पुगेको छ। आज फाइनेन्स, जीवन बीमा र लघुवित्त बाहेक सबै समूहको शेयर घट्दा उत्पादन र व्यापार समूहको शेयर उच्च अङ्कले घटेको छ। समग्रमा बजार घटेको दिन बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी र सर्वोत्तम सिमेन्टको शेयर 10%ले बढेको छ। आज 94,78,000 किता शेयर 3 अर्ब 63 करोड 39 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 25 करोड 97 लाख रुपियाँको सेयर किनबेच भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियाको सुदूर उत्तरी क्षेत्रमा आएको उष्णकटिबन्धीय चक्रवातका कारण करिब 700 जना अलपत्र परेका छन्। अस्ट्रेलियाली प्रतिरक्षा बलले बोरोलो लाखौं नागरिकलाई बाहिर निकाल्ने प्रयास गरेको, तर विमान अवतरण गर्ने प्रयासमा खराब मौसमका कारण बाधा पुगेको थियो। सोमबार दिउँसो आएको हावाहुरीका कारण स्थानीयवासीलाई समुदायमा आश्रय लिन आग्रह गरिएको छ। जोखिमका हिसाबले तेस्रो तहको आँधीका रूपमा वर्गीकरण गरिएको यो मौसमी विपत्तिका कारण उक्त क्षेत्रमा 170 देखि 200 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावाहुरी चलेको मौसम विज्ञान विभागले जनाएको छ। थप जनशक्ति तैनात गरी प्रभावित क्षेत्रमा उद्धार कार्य जारी राखेको जनाइएको छ। इन्डोनेसियाको मध्य जाभा प्रान्तमा सप्ताहन्तमा आएको बाढीका कारण हजारौं मानिसहरू आफ्नो घर छाड्न बाध्य भएका छन्। सबैभन्दा बढी प्रभावित क्षेत्र डोक्मो क्षेत्र हो, जहाँ 22,000 भन्दा बढी मानिसहरूले बाढीका कारण अस्थायी आश्रय लिएको बताइएको छ। डेमोक विपद व्यवस्थापन निकायका अनुसार 11 उपजिल्लाका 89 गाउँ 30 देखि 80 सेन्टिमिटरसम्मको गहिराईमा डुबानमा परेका छन्। बुलुवान नदीमा रहेको बाँध भत्किँदा डेमक र छिमेकी जिल्ला कुदुस जोड्ने प्रादेशिक राजमार्गको एक खण्ड अवरुद्ध भएपछि बाढीले डेमकमा झनै गम्भीर संकट निम्त्याएको बताइएको छ। वर्षायाममा इन्डोनेसियामा बाढी र पहिरो जस्ता प्रकोपहरू आउने गर्दछन्।
अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी पहिलो कप्तान नेरी थापा मगरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेकी छिन्। आज क्रिकेटर नेरीले सामाजिक सञ्जाल मार्फत सन्यास लिने घोषणा गरेकी हुन्। सन् 2007मा नेपालले थाइल्याण्ड विरुद्ध पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल खेल्दा नेपालको कप्तानी नेरीले गरेकी थिइन्। सो खेलमा नेपाल 55 रनले विजय भएको थियो। नेरीले नेपालका लागि 17 वर्ष क्रिकेट खेलिन्। पछिल्लो केही समय यता नियमित टिममा स्थान गुमाएकी नेरीले सन्यासपछि सबैलाई धन्यवाद दिएकी छिन्। विशेष गरी आफ्नो परिवारलाई क्रिकेट खेल्नका लागि साथ दिएकोमा धन्यवाद दिएकी हुन्। 31 वर्षीय नेरीले नेपालगञ्जबाट आफ्नो क्रिकेट यात्रा थालेकी थिइन्। सन् 2007मा मलेसियामा भएको एसएससी वुमेन्स प्रतियोगितामा उनले कप्तानीमा नेपालले फाइनलसम्मको यात्रा तय गरेको थियो। डेब्यू प्रतियोगितामै फाइनल खेलेको नेपाल उपाधि भिडन्तमा भने बंगलादेशसँग पराजित भएको थियो। सो प्रतियोगितामा नेरीले 12 विकेट लिँदै उत्कृष्ट बलरको अवार्ड समेत जितेकी थिइन्। नेपालका लागि 11 वुमेन्स T20 अन्तर्राष्ट्रिय खेलेकी नेरी 17 विकेट लिन सफल भएकी थिइन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्रीबारे प्रधानमन्त्रीको जवाफमा कांग्रेसले चित्त नबुझाएपछि संसदीय छानबिन समितिको माग। भोलिदेखि संसद चल्न नदिने चेतावनी। प्री बजेटमाथिको छलफल प्रभावित हुने।
पाँच दलीय सत्ता गठबन्धनको साझा संकल्प सार्वजनिक। कुनै पनि कालखण्डको भ्रष्टाचारमाथि छानबिन गरिने, अर्थतन्त्रमा देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्ने।
चैतको सुरुवातमै आगलागी र डढेलोका घटना बढ्यो। पछिल्लो 5 दिनमै 127 स्थानमा आगलागी, 5 जनाको मृत्यु, 12 घाइते।
अस्ट्रेलियाको सुदूर उत्तरी क्षेत्रमा चक्रवातका कारण 700 जना अलपत्र, समस्यामा परेकाहरूको उद्धार प्रयास हुँदै इन्डोनेसियामा बाढीले हजारौं मानिस प्रभावित।
र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको पहिलो कप्तान नेरी थापाद्वारा सन्यास घोषणा। 11 वुमेन्स T20 अन्तर्राष्ट्रिय खेलमा 17 विकेट लिन सफल।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।